हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली भ्लगमा। आज पनि साथीहरू च्याट्ट लाएर बाहिर निस्किहालेको त कस्तो चिसो मौसम है, हावा चलिरहेको रहेछ, जाडो जाडो रहेछ मौसम। त्यही भएर आइ त हाल्यो, अब नहेरिकन बाहिर निस्केको, हल्का पानी त परेको छैन, चिसो चिसो मौसम रहेछ, आइहाल्यो। अब छोटो मिठो भिडियो बनाएर गइहाल्छु भनेर चाहिँ अब स्टार्ट गरिहालेँ होइन। आज पनि छोटो भिडियो बनाउँदैछु तपाईँहरूको लागि होइन। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो छ भने पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि थोरै कुराहरू त थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्ता यस्तै भिडियोहरू बनाएर मेरो च्यानलमा पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। अब लागौँ छोटो कुराकानीतर्फ साथीहरू होइन। तपाईँहरूले चाहिँ मेरो चाहिँ वर्क पर्मिट आयो, वर्क पर्मिट चाहिँ अब ओरिजिनल हो कि फेक हो भन्ने कुरा चाहिँ कसरी चेक गर्ने भन्ने कुराहरू मलाई सोधिराख्नु भएको रहेछ मेरो कमेन्टहरूमा होइन। त्यही भएर आज चाहिँ म के भन्छु भने तपाईँहरूलाई मेरो एउटा रिक्वेस्ट है, एउटा रिक्वेस्ट हो। मैले वर्क पर्मिट कसरी चेक गर्ने भन्ने कुरा चाहिँ मैले मेरो च्यानलमा धेरैवटा भिडियो पब्लिस गरिसकेको छ होइन। मेरो च्यानलमा एकचोटि भिजिट गर्नु होला। मेरो च्यानलमा भिजिट गरिसकेपछि तपाईँहरूले कम्तीमा पनि 600-700वटा भिडियो छ होइन। त्यो 600-700 भिडियोभित्रमा वर्क पर्मिटहरू कसरी चेक गर्ने भन्ने कुराहरू पनि त्यहाँ भिडियो तपाईँहरूले पाउनुहुन्छ। त्यो भिडियोहरू हेर्नु होला। हेरिसकेपछि मैले जे भनेको थिएँ त्यही अनुसारले तपाईँहरूको वर्क पर्मिट तपाईँहरूले मजाले गुगलमा गएर चेक गर्न सक्नुहुन्छ। चेक गरिसकेपछि ओरिजिनल हो कि फेक हो भन्ने कुराहरू तपाईँहरू आफैले चेक गर्न सक्नुहुन्छ होइन। अरू अरू मान्छेलाई लाउन हजुर मेरो वर्क पर्मिट चेक गरिदिनु पऱ्यो, कसरी चेक गर्ने भनेर गुहारी राख्नु नै पर्दैन क्या। त्यही भएर नै मैले बारम्बार तपाईँहरूलाई भनिरहेको हुन्छु, यस्तै भिडियोहरू बनाएर सेयर गरिरहेको हुन्छु। तपाईँहरू अब हेर्नुहुन्न होइन। अब नहेरिसकेपछि लाउन हजुर भनेर अरूलाई गुहारी राख्नुपर्छ। त्यही भएर म चाहिँ भन्छु मेरो च्यानलमा भिजिट गर्नु, त्यो भिडियो तपाईँहरूले पाउनुहुन्छ। भिडियो पाइसकेपछि तपाईँहरूले आफैले चेक गर्नुहुन्छ गुगलमा गएर होइन, कसरी चेक गर्ने भन्ने कुरा। त्यही हो साथीहरू, तपाईँहरूको कमेन्टको आधारमा आज छोटो मिठो भिडियो बनाएँ। आज मैले यो भिडियोमा भनेन किनकि तपाईँहरू मेरो रिक्वेस्ट, मैले रिक्वेस्ट पनि गरेँ, तपाईँहरू मेरो च्यानलमा भिजिट गर्नु होला होइन। भिजिट गरिसकेपछि भिडियो टन्नै छ रोमानियाको बारेमा। त्यो वर्क पर्मिटको मात्रै भिडियो नभइकन हरेक थरीको धेरैवटा 600-700वटा भिडियो छ। त्यो भिडियोहरू अब कुन मनपर्छ, कस्तो मनपर्छ, तपाईँहरू प्ले गरेर पनि हेर्न सक्नुहुन्छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिराख्नु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ म डेली यस्तै भिडियोहरू बनाइरहेको हुन्छु होइन। तपाईँहरूले मेरो भिडियोमा कुन कमेन्ट गर्नुहुन्छ, कस्तो कमेन्ट गर्नुहुन्छ, त्यही तपाईँहरूकै कमेन्टको आधारमा म यस्तै भिडियोहरू बनाएर पब्लिस गरिरहेको हुन्छु। यो भिडियो बनाउनुको कारण पनि मेरो भिडियोमा तपाईँहरूले मेरो चाहिँ वर्क पर्मिट आयो कसरी चेक गर्ने भन्ने कुराहरू, ओरिजिनल हो कि फेक हो, कसरी थाहा पाउने, कसरी चेक गर्ने भन्नुभयो रहेछ। त्यही भएर यो भिडियो बनाएको हो साथीहरू। त्यही छ, धेरै नबोलौँ होला। मेरो च्यानलमा जानु, भिजिट गर्नु होइन। भिडियोहरू टन्नै छ रोमानियाको बारेमा। भिडियो हेरिसकेपछि पक्कै पनि तपाईँहरू आफै चेक गर्न सक्नुहुन्छ। यदि त्यो भिडियो पाएन अनि तपाईँहरू आफै चेक गर्न सकेन भने चाहिँ टक्क लाएर फेरि यो भिडियोमा कमेन्ट गर्नु होला। फेरि म नेक्स्ट भिडियो बनाउने छु, कसरी चेक गर्ने, कसरी थाहा पाउने होइन, ओरिजिनल हो कि फेक हो भन्ने कुरा, कसरी चेक गर्ने भन्ने कुराहरू चाहिँ सबै कुरा फेरि भन्नेछु। अझै या केही भन्न छुटेको, बोल्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला। त्यही तपाईँहरूको कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउने बाचा गर्दै आजको लागि छुट्टिन चाहन्छु। आज जाडो छ, चिसो छ, अब लाग्छु रुमतिर है त साथीहरू। Bye bye.